प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, महाबु गाउँपालिकाका सम्पूर्ण विषयगत कार्यालयका प्रमुखज्यूहरू, वडा कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र यस गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यालयका अध्यक्षज्यू लगायत प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यू, गैडाबास प्रहरी चौकीका इन्चार्जज्यू लगायत यस सम्मानित सभामा उपस्थित हुनुभएका महाबु गाउँपालिकाका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी र उपस्थित अन्य सज्जनवृन्द, सर्वप्रथम म यस सम्मानित गाउँसभामा उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण अतिथिज्यूहरूलाई महाबु गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस ऐतिहासिक घडीमा हामीले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी सामाजिक न्यायका लागि सर्वप्रथम आफ्नो जीवन आहुति गर्नुहुने हाम्रा आदरणीय वीर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। र अन्य हाम्रो लोकतान्त्रिक गणतन्त्र स्थापनाका निमित्त र न्याय र समानताका निमित्त र समृद्धिको निमित्त र सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरू, राष्ट्रिय कर्मचारीहरू, आम नागरिकहरूबाट पनि आफ्नो ठाउँमा सहयोग प्राप्त भएको छ। त्यसको लागि पनि म आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हिजो हामीले देखेका थियौँ, हामीलाई एउटा केन्द्र थियो, सिंहदरबार थियो। त्यो सिंहदरबारबाट हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नको निमित्त हामीले महिनौँ दिन धाएर त्यो काठमाडौँ जानुपर्ने, त्यहाँ अर्को नेता खोज्नुपर्ने, आफ्ना कुराहरू राख्नको लागि पनि त्यो जटिल परिस्थितिबाट त्यो केन्द्रीकृत राज्य सत्ताले सिर्जना गरेका केन्द्रीकृत सोचहरू, केन्द्रीकृत प्रशासनिक संयन्त्रहरूलाई अन्त्य गरेर हाम्रो 2076को के अरे 72को संविधानले मार्फत नेपालमा प्रत्यक्ष जनताको घर दैलोबाट सेवा सुविधा प्राप्त गर्न सक्ने सरकारहरूको गठन भएको छ। र अहिले हामी कहाँ 771वटा सरकार छ। 761 के अरे स्थानबाट सरकारबाट सेवा प्रवाह भइरहेको छ। त्यसै सन्दर्भमा हामीले आजभन्दा पहिला चारवटा गाउँसभाहरू सम्पन्न गरेका छौँ र प्रथम गाउँसभा हुनुभन्दा पहिला र यो महाबु गाउँपालिकाको प्रशासनिक, आर्थिक, सामाजिक अवस्था एकदमै नाजुक अवस्था थियो। हामी राज्यको पहुँचबाट अलि टाढा थियौँ। हामी हाम्रो सदरमुकाम जिल्ला थियो दैलेख, र त्यो दैलेखमा जनताले आफ्ना सेवा सुविधा प्राप्त लिनको लागि त्यहाँ जाँदा पनि एउटा ठालुगिरी खोज्नु पर्थ्यो, एउटा नेता खोज्नु पर्थ्यो र व्यवस्था परिवर्तनसँगै नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना सँगसँगै स्थापना भएको स्थानीय सरकारबाट प्रत्यक्ष जनताको घर दैलोमा बाट सेवा सुविधा प्राप्त गर्ने अवस्था भयो। र हामी कहाँ प्रथम गाउँसभा भइरहँदा हामीले यो महाबु गाउँपालिकाको गैंडाबास माविको प्राङ्गणमा छाता ओढेर हामीले यहाँ गाउँसभा सञ्चालन गर्नु परेको थियो। र हामी कहाँ त्यतिखेरको अवस्थामा हामीसँग बाटो थिएन, हामीसँग खानेपानीको उचित व्यवस्था थिएन, हामीसँग विद्युत थिएन, हामीसँग सिँचाइको अवस्था थिएन, विद्यालयहरूको अवस्था नाजुक थियो, हामीसँग स्वास्थ्यको अवस्था नाजुक थियो। त्यसैले हामीले पहिलो गाउँसभाबाटै हामीले उद्घोष गर्यौँ। अब हामीले 5 वर्षको रोडम्याप प्रत्येक जनताको घर दैलोमा हामीले बत्ती पुर्याउनेछौँ, प्रत्येक टोलमा बाटो पुर्याउनेछौँ। सदरमुकाममा आउने बाटो सबै वडाबाट, वडा कार्यालयमा आउने बाटो सबै टोलबाट व्यवस्था गर्नेछौँ भनेर बाचा गरेका थियौँ। हामीले अब पुरानो खानेपानी व्यवस्थालाई अन्त्य गरेर बिस्तारै प्रत्येक जनताको घर दैलोमा खानेपानी पुर्याउनेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले 5 वर्षभित्र जनताका घर दैलोमा सिँचाइको व्यवस्था गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। यसै गरी सिँचाइको सन्दर्भमा महाबु गाउँपालिकाका जनताहरू कृषिमा आधारित भएको हुनाले कृषि क्षेत्रलाई व्यवस्थित गर्न सबै ठाउँमा सिँचाइको व्यवस्था गर्नेछौँ भनेर हामीले बाचा गरेका थियौँ। र हामीसँग भएको समाजमा भएको विकृति विसङ्गतिहरूलाई हामीले अन्त्य गर्नेछौँ भनेर बाचा गरेका थियौँ। त्यसैले हामीले अहिले 4वटा गाउँसभा सम्पन्न गरिसक्दा जनताले दिएका अधिकारहरूलाई हामीले यो 4वटा गाउँसभा मार्फत हाम्रो स्रोत साधनले भ्याएसम्मलाई हामीले त्यसलाई प्रायोरिटी दिएर अगाडि बढाएका छौँ। र यतिखेरसम्म 2 वर्षको बिचमा हाम्रा बिचमा धेरै जटिल परिस्थिति सिर्जना भए। जुन परिस्थितिमा हामीले गाउँपालिका सम्हाल्नु पर्यो त्यो परिस्थितिमा गाउँपालिकाको कार्यालय व्यवस्थापनको समस्या, कर्मचारीको समस्या, तत्कालै केन्द्र र प्रदेश सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचन, ऐन कानुनको समस्या, किन भन्दा प्रदेश र सङ्घीय निर्वाचन पछाडि भयो, स्थानीय तहको निर्वाचन पहिला भएको कारणले साझा अधिकारका नियम कानुनहरू अहिलेसम्म पनि बन्न सकिरहेका छैनन्। त्यसैले पनि हामीले संविधानले दिएका अनुसूची 8 का अधिकारहरू प्रयोग गरेर यो बीचमा हामीले स्थानीय सरकार सञ्चालनको निमित्त आवश्यक पर्ने सम्पूर्ण ऐन कानुन, कार्यविधि, नियमावली बनाएर हामीले स्थानीय सरकारलाई सुचारू गरेका छौँ यो बीचमा। र यो बीचमा हामीले सडकको सन्दर्भमा हाम्रो हिजो अलिक कच्ची बाटो बाँसीसम्म जीपहरू आउने गरेका थिए, खरीगैरासम्म जीपहरू आउने गरेका थिए। र यो 2 वर्षको बीचमा हामीले गैडाबास आउने सडकहरू, दैलेख बजारबाट आउने सडक, रानीवन घोडा मच्छेबाट आउने सडक, बाँसीबाट आउने सडक, काशीघाटबाट यहाँ आउने सडकलाई स्तरोन्नति गरेका छौँ। र भिर्ती बाटाहरू टोलबाट वडामा आउने पनि सम्पूर्ण बाटाहरूलाई हामीले सम्पन्न गरिसकेका छौँ सडकको सन्दर्भमा। र अब हामी आगामी वर्षमा हामीले यिनी मुख्य सडकहरूलाई यसको स्तरोन्नतितिर अगाडि बढाउनेछौँ।
र अहिले पनि ती सडकहरू सदरमुकाम गैंडाबाद जोड्ने सडकहरू स्तरोन्नति भइरहेका छन्। र हाम्रो बीचमा कर्णाली प्रदेश सरकारका माननीय सदस्य, हाम्रो क्षेत्रका मान्य अमरबहादुर थापा हाम्रो बीचमा हुनुहुन्छ। सडकहरू निर्माण गर्नको लागि एउटा 1 किलोमिटर सडक निर्माण गर्नको लागि न्यूनतम 3.5 करोड पैसाको आवश्यकता पर्दछ र हामीसँग समायोजन के अरे राजस्व के अरे समानीकरणको बजेट 8 करोड 29 लाख रुपियाँ आएको छ। र यो 8 करोड 29 लाखमा सम्पूर्ण विधामा हामीले त्यो लगानी गर्नुपर्नेछ। त्यसैले यो गैंडाबाज आउने बाटोलाई अब कसरी पिच गर्न सकिन्छ आगामी वर्षमा, र एउटा खाका त प्रदेश सरकारसँग हामीले निर्णय गरेर पठाएका छौँ, त्यही अनुसार अगाडि त बढेको छ। र त्यो कुरा प्रदेश सरकारका मान्यलाई हामीले यी मुख्य बाटाहरू निर्माणका लागि अनुरोध गर्नेछौँ। खानेपानीको सन्दर्भमा मैले महाबु गाउँपालिकाको खानेपानीको सन्दर्भमा अहिलेसम्म करिब करिब 40% जनताको घर दैलोमा एक घर एक खानेपानी निर्माण भइसकेको छ। र अहिले पनि हाम्रो टाकुरीमा पुनः गोर्खा वेलफेयरले 100 घर परिवारलाई खानेपानी अझ निर्माण गर्दैछ। र बाँकी रहेको महाबु गाउँपालिकाका बाँकी रहेका 5 वडालाई खानेपानी पुर्याउने उद्देश्यले त्यसको डिपिआर भएर उपभोक्ता समिति पनि गठन भएर त्यो योजनाको सम्झौता पनि भएर अहिले शिलान्याससम्म भएको छ। त्यो शिलान्याससम्म भएको छ र त्यो योजना कर्मागत रूपमा निर्माण गरिदिनका लागि पनि म मान्यज्यूलाई आग्रह गर्दछु, अनुरोध पनि गर्दछु। किन भन्दा त्यो कर्मागत योजना र अब यो मापदण्ड यो गाउँ सभाले जनताको तर्फबाट यो सभाले निर्देशित गरेका जनताबाट आएका माग भएर आएका आयोजनाहरूलाई पहिलो प्रायोरिटी दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। किन भन्दा यो महाबु गाउँपालिकाको सबै वडाका जनतालाई खानेपानी पुग्ने भएको हुनाले र यतातिर हामीले अगाडि बढाएका छौँ। महाबु गाउँपालिका वार्ड नम्बर 3 मा पनि 1 करोड 16 लाखको खानेपानी त्यहाँ चाहिँ अहिले सम्झौता भइसकेको छ। अहिले त्यसको पनि काम सुरु भएको छ, त्यो पनि कर्मागत योजनाभित्र पर्दछ। र यसरी हामीले खानेपानीलाई व्यवस्थित गरेका छौँ। र अहिले पुराना खानेपानीहरू जुन अव्यवस्थित खानेपानीहरू र राज्यको लाखौँ लाख लगानी हुँदा पनि जनताको अपनत्व नभएका खानेपानीहरू थुप्रै छन्। यसको लागि महिलाको लागि खानेपानी, महिलाको लागि खानेपानी भन्ने एउटा संस्था छ। त्यो संस्थाले विशेष यहाँ त्यसको सर्वेक्षण गरेर गइसकेको छ र अब केही दिनमा त्यो योजना पनि स्वीकृति हुनेछ। र यसरी हाम्रा लथालिङ्ग भएका खानेपानीलाई अब केही समयमा केही वर्षमा त्यसलाई पनि व्यवस्थित हुनेछन्। र यसरी हामीले खानेपानीलाई सम्पन्न गर्ने तयारीका साथ हामी अगाडि बढेका छौँ। र विद्युतको सन्दर्भमा हामीले गत सालमा खरी गैरा गैंडाबाजलाई सम्पन्न गर्यौँ र यो वर्ष महाबु गाउँपालिकामा आएको विद्युतको 75 लाख रुपियाँ बडाखोलालाई हामीले टेन्डर दुईटै टेन्डर भइसकेको छ र बडाखोलालाई पुगेर पनि अलिकति अब त्यो छेउछाउमा त्यो पुग्छ होला। र बाँकी महाबु गाउँपालिकाका जनताको घर दैलोमा बत्ती पुर्याउने उद्देश्यले हाम्रो 30-31 गते, सायद 31 गते होला, महाबु गाउँपालिकाको विद्युत त्यो चाहिँ टेन्डर प्रक्रिया सुरु भइसकेको छ। त्यो करिब न्यूनतम 10 करोड 14 लाखको हामीले सम्झौता गरे। म नै गएर सामुदायिक ग्रामीण विद्युतीकरण विभाग काठमाडौँमा गएर सम्झौता गरिसकेपछि अहिले त्यो टेन्डर भइसकेको छ र यही वर्ष काम सुरु भएर केही समयमा अब यो पुरै जनताको घर दैलो बत्ती बल्न समय त लाग्ला, तर हामीले फेरि मागिरहनु पर्ने अवस्थाबाट हामीले विद्युतको समस्यालाई समाधान गरेका छौँ। अब सिँचाइ, कृषि, महाबु गाउँपालिका अधिकांश जनताहरू कृषिमा आधारित छ र यहाँ व्यापारीहरूको सङ्ख्या पनि कम छ, कर्मचारीहरूको सङ्ख्या पनि कम छ र अधिकांश जनताहरू कृषिमा आधारित भएको हुनाले हामीले कृषिलाई व्यवस्थित गर्नको लागि गत वर्ष मात्रै हामीले 5-7वटा स्किमहरूलाई निर्माण सम्पन्न गऱ्यौँ। यो वर्ष मात्रै 12वटा स्किम हामीले एसआरपीबाट निर्माण गरेका छौँ, केही प्रदेश सरकारबाट निर्माण गरेका छौँ, त्यसको पनि म पछि विस्तृत गर्नेछु। र गाउँपालिकाबाट पनि विभिन्न पानी नभएका र आफ्नो धाराबाट खानेपानीबाटै पनि साना साना पोखरी मार्फत सिँचाइ गर्ने उद्देश्यले हामीले यो वर्षै 30-40वटा पोखरीहरू निर्माण गरेका छौँ। र आगामी वर्ष पनि हामीले केही आयोजनाहरू माननीयकै लेटर प्याडमा मैले लेखेर प्रदेश सरकार, कृषि मन्त्रालय, भूमि तथा कृषि मन्त्रालय, पूर्वाधार मन्त्रालयमा पेश गरेको छु। 10वटा हाम्रा सिँचाइ आयोजनाको डिपिआर गरेर सुर्खेतको भूमि तथा कृषि व्यवस्था मन्त्रालयको सचिवको दराजमा पेश गरेको छु। र महाबु गाउँपालिकाको शिक्षाको समस्या यो हो। यो समस्याहरू तपाईँहरूले समाधान गर्नुहोस् भनेर मैले अनुरोध गरेको छु। त्यही अनुसार हाम्रो मान्यज्यूको लेटर प्याडमै र हाम्रो गाउँसभाको निर्णय, गाउँ कार्यपालिकाको निर्णय र लेटर प्याडमा लेखेर पेश गरेको छु। र यो कुरा सबै मान्यज्यूलाई जानकारी छ। र शिक्षाको सन्दर्भमा सर्वप्रथम शिक्षा समाज रूपान्तरण गर्ने, समाज परिवर्तन गर्ने र मानिसहरूको सोचमा परिवर्तन गर्ने, विचारमा परिवर्तन गर्ने चिज नै शिक्षा हो। र शिक्षा धेरै समयदेखि यो लथालिङ्ग भएको छ, त्यसलाई अझ पनि लाइनमा ल्याउन सकिएको छैन। र अब यो शिक्षालाई पनि हामीले अलिकति सुधार गर्नको निमित्त प्रयास गरेका छौँ, लागेका छौँ, यसको मोनिटरिङ गरेका छौँ र यसका पूर्वाधार निर्माणदेखि लिएर विद्यालयको क्षमता अभिवृद्धि गर्ने कामसम्म हामीले गरेका छौँ। र हामीले गत वर्ष मात्रै पूर्वाधारतर्फ हामीले भाटपुरमा एउटा विद्यालय बनायौँ, बाँसी माविमा एउटा विद्यालय बनायौँ, काशीघाट माविमा एउटा विद्यालय बनायौँ, उत्ती छेनीमा एउटा विद्यालय गत सालमा निर्माण गरेका छौँ। यो वर्ष पनि पाल्ती प्राविमा एउटा विद्यालय निर्माणाधीन छ, अब केही समयमा सम्पन्न हुँदैछ। र रिटामा, भौतिक प्रावि रिटामा पनि एउटा विद्यालय बन्दैछ। प्रदेश सरकारको अनुरोधमा हामीले काभ्री खोलामा एउटा विद्यालय निर्माण गर्न थालेका छौँ र रानीवनमा पनि एउटा निर्माणाधीन अवस्थामा छ, अब सम्पन्न हुने अवस्थामा छ। र गाउँपालिकाकै तर्फबाट पनि हामीले टाकुरी जनसेवा टाकुरीको दुई कोठे भवन निर्माण गरेका छौँ। र यो हिजो पुनर्निर्माण शान्ति मन्त्रालयले लथालिङ्ग पारेका आयोजनाहरू पनि हामीले अहिले अगाडि बढाएका छौँ। टाकुरीमा एउटा भवन थियो, त्यो भवनको अहिले ढलानसम्म गरेका छौँ, त्यसलाई यो वर्ष हामी सम्पन्न गर्दैछौँ। र एउटा वडा नम्बर 1 को दोबाडामा पनि अहिले भवनको पिल्लरसम्म ठडाएका छौँ र यो वर्ष अहिले सम्पन्न गर्दैछौँ। यसै गरी यो वर्ष मात्रै हामीले एउटा पुस्तकालय 6.5 लाखको काशीघाट माविमा त्यहाँ व्यवस्थापन गरेका छौँ। इन्टरनेट, कम्प्युटर इन्टरनेट कनेक्टिभिटीका निमित्त बाँसी मालिका मावि बाँसीमा 6.5 लाख त्यहाँ विनियोजन गरेका छौँ।